पछिल्लो समय संसदमा पेश भएका विधेयकमाथि लगातार विरोध र असन्तुष्टि देखिएको छ। सरोकारवालासँगको प्रशस्त छलफल बिना हतारमा विधेयक पेश गर्दा यस्ता समस्या आएको सत्ता पक्षकै सांसदहरू बताउँछन्। सरकारले पछिल्लो समय संसदमा पेश गरेका विधेयक मात्रै होइन, प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुर्याएको विधेयक समेत फिर्ता हुन थालेपछि समयमै त्रुटि सच्याएर सरोकारवालाको माग सम्बोधन गर्न सत्ता पक्षका सांसदहरूको जोड छ।
विधेयकहरू ल्याउने सन्दर्भमा राम्रो होमवर्क गरेर, तयारी गरेर, सरकारवालाहरूसँग पनि छलफल गरेर ल्याउने गर्नुपर्छ। त्यो कुरामा केही कमी कमजोरी रहेका छन्, त्यसले गर्दाखेरि जनतामा असन्तुष्टि देखा परेको छ। अहिलेसम्म पार्टीभित्र विधेयकहरूको बारेमा छलफल भएको छैन, हामीले छलफल गर्न पाएका छैनौँ। छलफल गर्न पाएको भए यो खालको विधेयक आउने थिएन।
मानव अधिकार आयोग ऐन संशोधन विधेयक, भूमि सुधार गुठी विधेयक अहिले विवादमा छन्, जसकारण सरोकारवालाहरू सडकमै उत्रिएका छन्। अझ प्रतिपक्षी दलका सांसदहरूले त सरकारले दुई तिहाईको दम्भ देखाएर जनताको हक अधिकार खोसेको आरोप समेत लगाउन थालेका छन्।
प्रेस स्वतन्त्र भन्दा पनि स्वच्छन्द भयो, मैले नियन्त्रण गर्न चाहेकै हो। सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रताको नाममा स्वतन्त्रता भयो, मैले नियन्त्रण गर्न चाहेकै हो, मैले यसैका लागि ल्याएको हो भनेर भनिसके पछाडि चाहिँ यो सबभन्दा डरलाग्दो र आपत्तिजनक विषय यो रह्यो। हिजो त कानुनको उल्लङ्घन गर्यो भन्दै गर्दा प्रश्न उठाउने ठाउँ थियो, अब त उसले कानुनै बनाउन थाल्यो, उल्लङ्घन होइन, धमाधम बहुमतको प्रयोग गरेर डरलाग्दो चाहिँ यो भयो जस्तो लाग्छ मलाई।
सरकारले जति पनि कानुन बनाएका छन् त्यो कानुन बनाएको चाहिँ जसको लागि कानुन बनाएको छ उनीहरूसँग कुनै पनि हिसाबले छलफल भएको छैन। स्टेक होल्डरसँग छलफल नभएको कानुनको ओनरसिप रहँदैन। त्यस हुनाले चाहिँ उनीहरूले जसरी सरकारले एकाङ्की किसिमले कानुन बनाएको छ, प्रतिपक्ष त कुरै छोडिदिउँ, त्यहाँ प्रतिपक्षसँग पनि यदि सल्लाहले पनि जनताको अनुकूल कानुन बन्दैन भने त्यो कानुन काम लाग्दैन त्यहाँ।
सांसद सरोकारवाला र प्रतिपक्ष बीच आवश्यक छलफल बिनै विधेयकहरू संसदमा पेश हुँदा विवाद र असन्तुष्टि निम्ताउने क्रम बढ्दो छ। यसमा सबै पक्षको समझदारी आवश्यक देखिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।